आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। यतिखेर हामी विशेष गरेर दुई चार कुरा सामाजिक कुराहरूलाई लिएर यतिखेर हामी बुढा नीलकण्ठ किराँत राई आयोगका उपाध्यक्ष युवा नेता सन्तोष राईजीसँग छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सन्तोषजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
धन्यवाद सर, एकदम आराम छु सर।
जसरी तपाईँ नारदमुनि गोल्ड कपको लागि भनेर तपाईँ कुदिरहनु भएको छ, यो के हो खास? नारदमुनि भनेर चाहिँ के हो, नारदमुनि गोल्ड कप भनेर चाहिँ के हो, अलिकति बताउनुहोस् त।
नारदमुनि जो व्यक्ति हुनुहुन्छ एक अमर प्रजातान्त्रिक योद्धा, हामी सबै नेपालीहरूलाई यो थाहा भएको विषय हो। एउटा हाम्रो सम्पूर्ण नेपालीहरूको एउटा पहिचान हो, अस्तित्व हो। उहाँ चाहिँ भोजपुरमा जन्मिनु भयो, त्यसपछि भोजपुरबाट बसाइसराई गरेर बसा भन्ने ठाउँ छ, अहिले चोरनीगढी नगरपालिका भन्छौँ हामी। त्यो ठाउँमा चाहिँ उहाँले एउटा ठाउँलाई चाहिँ फडानी गरेर बस्ती बसाउनु भएको थियो। त्यस अर्थ उहाँको त्यो योगदानलाई सम्मान गर्दै चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ उहाँको एउटा ठुलो स्तम्भ पनि बनाउनु भएको छ।
हो,
साथमा चाहिँ उहाँको नामलाई लिएर चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ नारदमुनि स्मृति गोल्ड कप भनेर प्रत्येक वर्ष खेलाउँदै आइराख्नु भएको छ।
हजुर, हजुर,
यो चाहिँ अहिले तपाईँको 11औं संस्करण हो। त्यसैले गर्दाखेरि उहाँको जुन योगदानलाई सम्मान गर्दै राज्य स्तरबाट होस्, तपाईँ हामीले होस् अथवा स्थानीय सरकारले होस्, होइन, सबैले हातमाला गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताले चाहिँ हामी सबै लागिरहेका छौँ।
हजुर,
र आउन लागेको तपाईँको यो गोल्ड कप चाहिँ यही तपाईँको माघ 15 गतेदेखि सुरुवात छ बसाको चोरनीगढी नगरपालिका 4मा, होइन। त्यसलाई चाहिँ सभ्य र भव्य साथ सुसम्पन्न गर्नका लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ सर। हजुर।
नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयमा तपाईँहरू पुग्नुभयो होइन?
हजुर।
मन्त्रीज्यू बब्लु गुप्ताजी हुनुहुन्छ, कस्तो प्रतिक्रिया रह्यो?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
अनि विशेष गरेर चाहिँ यो चाहिँ हाम्रो बसा क्लबद्वारा चाहिँ अलिकति हामीसँग सहकार्य गर्ने क्रममा विशेष गरेर चाहिँ बसा फुटबल क्लबका आदरणीय व्यक्तित्व श्याम राईज्यू र कमल राईज्यूले चाहिँ हामीसँग सहकार्य गर्नुभएको थियो यस विषयमा। त्यसपछि चाहिँ अलिकति हामीले पनि सरकार समक्ष केही कुरा राख्ने कि भन्ने हेतुले चाहिँ अगाडि बढेको हो। त्यसलाई सहजीकरण क्रममा चाहिँ तपाईँको पनि एउटा ठुलो योगदान रह्यो। साथमा हाम्रो पूर्वाञ्चल होइन का तपाईँको अहिलेका जेनजीका कमान्डर उपार्जन राईज्यूले पनि सहकार्य गर्नुभएको छ, होइन। त्यसै सबैजनाको सरसल्लाहमा चाहिँ हामी गएर चाहिँ हाम्रो त्यो ठाउँलाई चाहिँ अलिकति त्यो ठाउँमा भइरहेको खेललाई चाहिँ कसरी प्रवर्धन गर्ने, राम्रो गर्ने भन्ने हेतुले चाहिँ हामी खेलकुद मन्त्रालयमा गएका थियौँ। अहिलेका जेनजी युवा जो हुनुहुन्छ, प्रतिनिधित्व हुनुहुन्छ त्यहाँ अहिले खेलकुद मन्त्री, उहाँले सकारात्मक धारणा व्यक्त गर्नुभएको छ। अहिले निर्णय त केही भएको छैन, यही आउँदो आइतबार चाहिँ सायद यस विषयमा निर्णय हुन्छ जस्तो मलाई लागेको छ।
ओके, जसरी तपाईँहरू यो खेलकुद र सामाजिक कामहरूमा तपाईँ लागि परिरहनु भएको छ, जीवन कसरी चलाउनुहुन्छ तपाईँ?
हजुर, जीवन चाहिँ म एकदम तपाईँले यो प्रश्न गरिदिनु भयो सर, यसको लागि धन्यवाद।
दाल रोटी कसरी चल्छ?
र फेरि पनि मैले भन्न चाहेँ, जुन चाहिँ हामी यो नारदमुनिज्यूको विषयमा चाहिँ गोल्डको विषयमा चाहिँ जुन सरकारसँग जाने एउटा पहुँच राख्ने क्रममा चाहिँ अहिले जसले अन्तर्वार्ता लिइराख्नु भएको छ एमके चामलिङज्यू, उहाँको भूमिका पनि प्रमुख रह्यो।
होइन, त्यो मलाई क्रेडिट नदिनुहोस्, त्यो मेरो धर्म थियो।
भौतिक रूपमा चाहिँ उहाँको उपस्थिति त्यहाँ देखिएन, तर एउटा मलाई मस्तिष्कमा चाहिँ इन्टरनली चाहिँ उहाँको ठुलो यसमा भूमिका छ भन्न चाहे। अब मेरो जीवनयापनको कुरा गर्दा चाहिँ मेरो बुबा चाहिँ अब एउटा 10 इयरको एक्स भूपो हुनुहुन्छ। उहाँले नै अहिलेसम्म मलाई चाहिँ साथ समर्थन गर्दै आउनु भइरहेको छ, होइन। खासै मैले त जीवनमा धेरै धन आर्जन चाहिँ कमाउन सकिनँ पनि, उहाँकैमा अहिलेसम्म पनि म निर्भर छु भनौँ न। उहाँले
तपाईँ केही समय अगाडिसम्म बालेन शाहलाई मर्ने गरी गाली गर्नुहुन्थ्यो होइन? बालेन शाह त यतिखेर त रासपाको नेता पो बन्नुभयो त, कस्तो लागिरहेछ?
हजुर, यसमा चाहिँ तपाईँले कस्तो एउटा सान्दर्भिक प्रश्न उठाउनु भयो, यसको लागि धन्यवाद छ।
बालेन शाह भन्ने बित्तिकै काठमाडौँमा मात्र नभएर नेपाल अधिराज्यभरि उहाँको छाप अर्कै थियो क्या। एउटा सम्पूर्ण नेपालीहरूमा एउटा आशा थियो, भरोसा थियो र नेपाललाई एउटा होइन समय सापेक्ष परिवर्तन गर्छ भन्ने समस्त नेपालीको दिमागमै थियो क्या।
हो, अह, अह, अ,
बालेन शाहको विरुद्धमा एक शब्द नराम्रो भन्ने बित्तिकै त्यो मान्छेको भोलिपल्ट होइन कस्तो के हुन्थ्यो भन्ने कुरा हामी सबै देखेकै थियो।
अह, अ, अ, अ,
जब जेनजी आन्दोलन तपाईँको भएर आइदियो त्यसपछि बालेनजीको चाहिँ स्तर हेर्ने हो भने प्रष्ट रूपमा उहाँ क्लियर देख्यो क्या उहाँ कस्तो व्यक्ति हो भनेर।
अह, अ, अ,
पहिलो कुरो त उहाँमा यो प्रुभ भयो कि उहाँ चाहिँ अमेरिकाबाट परिचालित भन्ने व्यक्ति प्रष्ट रूपमा देखियो र अमेरिकाले उहाँलाई गोटीको रूपमा प्रयोग गरेको पनि प्रष्ट देखियो नि त।
अह, अ,
किन भन्दाखेरि जेनजी आन्दोलनमा सबैभन्दा बढी उस्काउनको लागि, सिंहदरबार जलाउनको लागि, देशलाई ध्वस्त बनाउनको लागि उहाँकै भूमिका देखियो।
अ,
अब त्यति त देखियो, समस्त जेनजीहरूले आफ्नो ज्यान पनि गुमाए होइन, तर 78 जनालाई त्यो समयमा तपाईँ हेर्नुहोस् उहाँले आएर होइन आगो निभाउने काम पनि गर्नु भएन, त्यो बिरामीलाई भेट्न जाने काम पनि गरेन।
अह, अ, अ, 78 जना जस्तो जेनजी। अह, अह,
यतिसम्म कि त्यो जति पनि उहाँहरू पशुपतिमा दासो गर्दा पनि अब काठमाडौँको मेयर होइन पशुपतिमा दासो जाँदाखेरि त नचिनेको मान्छे त जान्छ भनेपछि होइन, अभिभावक हो नि, उहाँकै नेतृत्वमा भएको छ आन्दोलन। उहाँ नजानु भनेको चाहिँ स्पष्ट के देखिन्छ भन्दाखेरि उहाँ चाहिँ 100% अमेरिकाबाट परिचालित हुन्।
अह,
सबैभन्दा अहिले गोटीको पात्र भनेको उहाँ नै स्पष्ट रूपमा देखियो।
अ,
र अन्य जो जो उहाँहरूको भूमिकामा उहाँहरू अहिले गठबन्धन गर्नुभएको छ, तपाईँको रवि लामिछाने, हाम्रो कुलमान घिसिङ, उहाँहरू पनि पहिलो चाहिँ बालेन शाह नै हुन् नम्बर एकमा अमेरिकाको, दोस्रो तेस्रोमा उहाँहरू पर्नुभएको स्पष्ट देखिन्छ।
अह, अह, अह,
किन रवि लामिछानेको पनि तपाईँको समस्त उहाँको पार्टीको कुराहरू हेर्ने भने अमेरिकाको पार्टीसँग प्रत्यक्ष त्यसलाई कपी गरेको देखियो नि।
भनेपछि यो गठबन्धन जो बन्यो, कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह, यो चाहिँ अमेरिकाले बनाइदिएको गठबन्धन भनेर तपाईँले भन्नु खोज्नु भयो?
एकदम सही हो यो नेपाल अनि प्रष्ट यसको आधारै आधार छ के।
के छ तपाईँसँग के आधारहरू छन्? के के हो अलिकति बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई, नेपाली नागरिकहरूलाई।
तपाईँलाई मैले प्रष्ट भने कुलमान घिसिङको उज्यालो पार्टी थिएन र सर होइन, उज्यालो पार्टीलाई परित्याग गरेर लात हानेर के आधारमा उहाँ आउनुभयो त?
हो, म त पार्टी नै एकता गरे होला नि त त्यहाँ।
त्यो गलत हो सर। त्यो पार्टी एकतामा भन्दा उहाँको त अहिले आफ्नो आफन्तको नामहरू सिफारिस गरेर गइरहेको छ त्यहाँ सम्पूर्ण कुराहरू।
उहाँले फेरि त्यसमा त उहाँले खण्डन गरिसक्नु भयो नि कुलमानजीले त।
सर यस्तो क्या, उहाँ यति सच्चा यो देशको लागि योद्धा हो भने चाहिँ उहाँले चाहिँ आफ्नो जुन पार्टी खोल्यो नि त्यसमै स्ट्यान्ड लिएर प्रत्यक्ष रूपमा अगाडि बढ्नु चाहिँ उहाँको महानता हुन्थ्यो क्या।
अह, हो, अह, अह,
अनि पछि तपाईँको कुनै पनि परिप्रेक्ष्यमा जाँदाखेरि आफू कति भोट आयो, कति सिटहरू आयो होइन, त्यस आधारमा चाहिँ अरूसँग गठबन्धन गरेर जानु राम्रो हुन्थ्यो।
अह,
अहिले नै उहाँ वास्तवमा उहाँको अनुहार हेर्नुहोस् न, उहाँको अनुहारबाट के प्रश्न हुन्छ भन्दाखेरि उहाँलाई ठुलो दबाब आएर गरिनस् भने तेरो सम्पूर्ण कुराहरू निकालिदिन्छु, जस्तै एमसिसीको भयो होइन, विभिन्न भित्रभित्र कुराहरू उहाँलाई पनि धेरै केस छ नि त, सरस्पष्ट गरिदिन्छु भन्ने हेतुले चाहिँ उहाँको अनुहार स्पष्ट देखेको छ।
अ, अह, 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 अह,
त्यही रवि लामिछाने पनि त्यही भइरहेको छ, उहाँहरूका खुसी आनन्द साथ गर्नु भएको छ त।
अह। भनेपछि यी रवि लामिछाने, बालेन शाह वा कुलमान घिसिङजीलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति वा नदेखिने शक्तिले दबाब दियो भन्ने तपाईँको अड्कल हो,
यो त 100 दियो होइन, देखेकै हो, उनीहरू परिचालित नै हुन्, 100% हुन्।
परिचालित नै हुन्।
किन भन्दाखेरि
कसरी तपाईँलाई त्यो केही तपाईँले छनक पाउनु भएको छ र त्यो मिल्न त पाएँ नि त, म कसैसँग गएर मिल्न पाएँ, म अहिले तपाईँलाई भेटिरहेको छु, तपाईँसँग छुटेपछि म अर्कोसँग गएर भेटौँला, त्यो भेटलाई भेट्ने बित्तिकै चाहिँ त्यो मान्छेसँग मैले अङ्कमालै गरेँ भन्ने त होइन होला नि त।
सर यस्तो नि, आजको भोलि कसरी यस्तो सम्भव छ त?
अह,
अहिलेको तपाईँको माहौल हेर्दाखेरि तुरुन्तै हेर्नुहोस् त, अनि उनीहरू एउटै एजेन्डा लिएर एउटा पार्टीको रूपमा गइरहेको छ, अन the spot उनीहरूलाई किडन्याप गरेर लगेर सहमति गराइयो त्यहाँ, त्यो स्पष्ट देखेको छ त हामीले होइन।
अह, हो, अह,
र फेरि त्यस मध्येमा तिनजनाको अनुहार हेर्नुहोस् त, लु यसो हेर्नुहोस् न, बालेन शाहले खुसी देखिन्छ, अरू मतलब छैन।
अह, हो,
यिनीहरूको रणनीति के छ भन्दाखेरि अमेरिकाको के रणनीति छ भन्दा सबैभन्दा बिक्ने भनेको बालेन शाह हुन्।
अह,
त्यसै कारण उनीहरूलाई प्रधानमन्त्री बनाउँदाखेरि अमेरिकालाई जे भनेको त्यही कुरा मान्छन् भन्ने हेतुले चाहिँ उनीहरूको पनि धेरै डिफल्ट भएकोले गर्दा अब केस अमेरिकामा केस छ, रवि लामिछानेको नेपालमै केस छ, त्यसलाई उजागर गरिदिन्छु भनेर अमेरिकाले धम्की दियो, ऊ दियो होइन।
अह, अ, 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 अह, अह,
नत्र रवि लामिछाने त आफ्नै सिङ्गल पार्टी, त्यत्रो तपाईँको 22-23 सिट लिएको पार्टी एकै रूपमा जानुपर्ने होइन, कसरी तपाईँ बालेन शाहलाई प्रधानमन्त्री गरेर जाने हो त?
अह, अ, अ। शक्ति निर्माण गर्नलाई त राजनीतिमा त्यो जोड घटाउ त चलिरहन्छ नि।
सर यो यस्तो क्या सर, अहिलेको तपाईँको पछिल्लो चरणमा परिप्रेक्ष्यमा हेर्ने हो भने तपाईँ यिनीहरू अरू चाहिँ बरु एमाले कङ्ग्रेस चाहिँ बरु पहिले परिचालित थिए, देख्यो हामीले पनि होइन।
अँ, अह, अह, अह,
त अहिले चाहिँ यिनीहरू सिद्धिन्छ र नयाँ ल्याएर नयाँको जनताले नयाँले विश्वास गरेको छ नि त, त्यसलाई चाहिँ प्रयोग गर्नु सक्छु भनेर अमेरिकाको गोली चाल हो क्या सर यो।
अह।
अब तपाईँले भन्दै गर्दा त नैराश्यताको मात्रै कुरा आयो, निराशाको कुरा मात्रै आयो होइन। अब आशा के त? काङ्ग्रेस पनि अहिले लगभग लगभग फुट्न आँटेको छ होइन। गगन थापा र विश्व प्रकाश सरले आफ्नो विशेष महाधिवेशन डाकेका छन्। काङ्ग्रेस यतातिर सरकारमा गइरहेको छ, के अरे चुनावको लागि पूर्ण नावलीहरू उसले बुझाइसकेको अवस्था छ होइन।
हजुर, अहिलेको परिप्रेक्ष्यमा त्यही त, अहिलेको
एमालेको अवस्था त्यस्तै छ, माओवादी भन्ने शक्ति नै सकिसक्यो होइन।
सिधाइहाल्यो, पोलेर खाइसक्यो सबै।
यो अब तपाईँले अलिकति नयाँ भनिएका अपेक्षा गर्न सकिने रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहहरू थिए, उनीहरू पनि अब विदेशीको गोटी भए भन्दै गर्दा आशा के त? अब के गर्ने नेपाली जनताले, के गर्ने, कसलाई आशा गर्ने?
अबको तपाईँको विकल्प भनेको एकमात्र हर्क साम्पाङ हुन्, किनभने अहिलेसम्म उहाँ चाहिँ कुनै पनि विदेशीबाट परिचालित नभएको व्यक्ति, आफ्नो माटोबाट उदाएको व्यक्ति, माटोलाई सुहाउने व्यक्ति हर्क साम्पाङ नै हुन्।
अह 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 अह
यो कुरो मैले मात्र होइन, फेरि एमालेकोले पनि भनेको छ, माओवादीकोले पनि भनेको छ, सबैले हेर्नुहोस्, सबैले भनेको कुरो हो यो चाहिँ। फेरि अहिलेको परिप्रेक्ष्यमा हुनुहुन्छ भने सबै बरु एमाले र कङ्ग्रेसले सबैभन्दा बढी विरोध गरेको छ यो तिनवटा हाम्रो साथीहरूलाई होइन, रविलाई, तपाईँको कुलमानलाई होइन, उनीहरूलाई गरेको छ।
है अह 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 उहुँ उहुँ
त हर्क साम्पाङलाई चाहिँ उनीहरूले बुझ्दै आइरहेको छ अहिले।
उहुँ
किन भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ यो देशलाई माटो सुहाउने उही मात्र हुन्।
अह
उसले आफ्नो देशको लागि मात्र उसले खटे क्या, उसले आफ्नो स्वार्थको लागि हो त विभिन्न पार्टीसँग मिलेर अगाडि जान्थ्यो नि त।
अह
तर उसले के भन्छ, म हात मिलाउँदिनँ होइन, कि त मेरो पार्टीमा आउनु छ भने उसले आफ्नो उसले पार्टी छाडेर आउनु पर्यो, नत्र म स्वागत गर्दिनँ भनेर उसले त प्रष्ट भनेको छ सबलाई।
हो अह अह स्वागत छ। अह अह अह
त्यो बटम लाइनमा ऊ एक इन्च दायाँमा भएको छ त, छैन नि त अहिलेसम्म पनि होइन।
पक्कै पनि छैन। अह अह
मैले तपाईँलाई नाम भनिनँ, धेरै साथीभाइ मेरा पनि छन्, ठुल्ठुलै मान्छेहरू छन्, उहाँहरूलाई पनि भनेका छन् के तपाईँ मसँग मेरो पार्टीसँग तपाईँको पार्टी सहकार्य हुँदैन, तर तपाईँको पार्टी छोडेर संसदीय पार्टीमा आउनुहुन्छ भने म तपाईँलाई जहाँ पनि बाला लिएर आउँछु, उहाँले प्रष्ट भन्नुभएको छ क्या।
अ अ अह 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 उहुँ
त्यसो भए उहाँ एक इन्च दायाँ हुनुहुन्न है अहिलेसम्म।
उहुँ अह
तपाईँको उहाँको इतिहास हेर्नुहोस् त, उहाँले बोलेको कुरामा एक दायाँ बायाँ छ कतै?
पक्कै पनि छैन।
कतै पनि छैन।
अ अ
उहाँले भनिसक्यो त जो जो मान्छेहरू यो देशको विरुद्धमा छन् त्यो मान्छेसँग म हात मिलाउँदिनँ होइन।
उहुँ अ अ अ अ अ बालेन शाहलाई बाह्र भेटेकै हो।
कुलमान घिसिङसँग पहिले बसेकै हो, मिलाउनु भएन होइन, रवि भनेको हात मिलाउनु भएन, रविलाई
रवि लामिछानेले त मेरो राजनीतिक गुरु भनेका हर्क साम्पाङ हुन् सम्म भनेका थिए।
हो त भन्ने कारण अब अरू पार्टी त कुरै नगरौँ होइन। त्यसले गर्दाखेरि अरू पार्टीको पनि अहिले के चाहिँ बुद्धि आइरहेको छ भन्दाखेरि हिजोसम्म तपाईँको हाम्रो महेश बस्नेतजीहरूले कडा कडा हर्क साम्पाङलाई भनेको होइन, अहिले उहाँले के भनिदिनुहुन्छ, ओहो हर्क साम्पाङ चाहिँ बरु के रहेछ, सच्चा राष्ट्रवादी रहेछ भनेर प्रष्ट भनिसक्यो त होइन।
अ अ राष्ट्रवादी रहेछ। अ अ यदि त्यो भन्दै गर्दाखेरि फेरि भित्रीबाटै वा तपाईँहरू जस्तै केही मानिसहरूले चाहिँ के भन्छन् भने उनलाई यो मान्छे घमण्डी छ, यो मान्छे चाहिँ अरूलाई पाल दिँदैन, अरूलाई गन्दैन, मतलबै गर्दैन, आफू मात्रै हुँ र मैले जे देखेँ त्यो मात्रै सत्य हो भन्ने टाइपले व्यवहार गर्छ भन्छन् त।
कङ्ग्रेसमा पनि त्यस्तै आइरहेको छ होइन।
त्यसरी त फेरि सनकको भरमा राज्य सत्ताको बागडोर दिँदै गर्दाखेरि त कता कता फेरि भोलि जेलेन्स्की जस्तै, उत्तर कोरिया जस्तै वा कुनै कुनै त्यो अहिले ध्वस्त भइसकेका देशहरू जस्तै हाम्रो देश हुँदैन।
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो चाहिँ होइन। तर अहिलेको उहाँको लगभग 3.5 वर्षको पनि त हामीले स्टडी गर्नु पर्यो नि त। त्यस बिचमा उहाँले तपाईँ हाम्रो नेपालीहरूको होइन नचाहिँदो ऐतको लागि के काम गर्नुभयो त? त्यो नै प्रश्न छ नि त। त्यो त एउटा त त्यहाँबाट त हामी नजिर लिने हो नि त होइन। 3.5 वर्षमा आजसम्म नेपालको इतिहासमा हेरौँ त कतिवटा मेयर थिए होइन, होइन उसले त अन्तर्राष्ट्रिय लेभलमा उहाँले त ख्याति कमाइसक्यो नि त। यो राज्यको सम्पूर्ण पावर लागेर गर्न सकेको काम उहाँले श्रमदानबाट होइन स्थानीयलाई ओकटेर तपाईँको 42 किलोमिटरबाट दुईचोटि पानी ल्याइसक्नु भयो। It's not a joke, यो जोक थियो त।
जोक छैन पक्कै पनि।
त्यसले गर्दाखेरि यस्तो यस्तो काम गरेको मान्छेलाई हामीले प्रोत्साहन गर्ने हो।
म उहाँले बनाएको पार्क मैले घुमेँ, श्रम संस्कृति पार्क भन्ने, केही दिन अगाडि म धरानमा थिएँ, फिल्ड रिपोर्टिङकै लागि गएको थिएँ, त्यहाँ मैले फिल्ड हेरेँ अनि मैले केही भिडियोहरू पनि बनाएको छु, खासकुरा.कममा ती भिडियोहरू छँदैछन्।
हजुर हजुर,
तर त्यो पार्कमा मैले त्यो काउन्टरमा बस्ने चेलीलाई मैले सोध्दै गर्दा उहाँले भन्नुभयो यति नै भन्ने हुँदैन तर 1000 चाहिँ काट्छ एक दिनमा भन्दै भन्दै 1000 जना चाहिँ त्यहाँ घुम्ने मान्छेहरू भन्ने, त्यो त एउटा राम्रो कुरा हो, तर त्यति मात्रै पनि त होइन होला नि त देश त।
एकदम सही कुरो हो। सर यस्तो नि, उहाँसँग यस्तो भिजन छ होइन, हामी उहाँलाई सङ्की सङ्की भन्छौँ नि, उहाँसँग तपाईँ उहाँ हामी अहिले यहाँ हामी 1 घन्टाको सोच्छौँ भने उहाँले 20 मिनटको सोचेर अगाडि बढिसक्नु भएको छ।
हो हो
उहाँको कुरामा मात्र होइन, काम गर्नमा पनि तिनवटा कुरा त मैले बारम्बार भनेको छु नि त होइन, संस्कृति, प्रकृति र तपाईँको प्रविधि होइन।
हजुर हो प्रविधि हो
सबै तपाईँ संस्कृति भनेको हाम्रो परम्परा भइहाल्यो होइन, प्रविधि भनेको सबै टेक्नोलोजी, संसार नयाँ जति पनि छ होइन, अर्को प्रकृति हेर्नुहोस् त नि, योभन्दा संसारमा केही छ त अरू छैन नि त।
हो अह अह हो हो, के पनि छैन, के पनि छैन।
जति नयाँ जापान जोसुकै आए पनि तपाईँको प्रविधि त हो नि होइन र?
अँ तपाईँ एउटा किराँत र यायोखाको केन्द्रीय समितिभित्रको एकजना मान्छे, उपाध्यक्ष, सेकेन्ड लेयरको नेता होइन, नेता नभनौँ अगुवा भनौँ, यो पार्टी नभएको हुनाले यसलाई अब नेता भन्दा फेरि अलिक अनर्थ लाग्ला, तपाईँ अगुवा किराँती भनौँ।
हजुर।
तपाईँहरू जस्ता राम्रा मान्छेहरूले वा तपाईँको सिङ्गो समिति वा सिङ्गो टिम किराँती समुदायले नै फेरि हर्क साम्पाङको खोइरो खनिरहेको पनि देखिन्छ। पछिल्लो समय त्यस्तो घटनाक्रमहरू पनि आइरहेछ, यो के भइरहेछ, किन यो भन्नुहोस् त?
त्यो चाहिँ सर, त्यो चाहिँ किन भन्दाखेरि उहाँहरू पार्टीगतमा हुनुहुन्छ, उहाँहरूले यो नबोलीदेखि त्यो पार्टीमा उहाँको स्थान नभएकोले पनि उहाँले बोलिराख्नु भएको छ।
तर बुझ्नुपर्ने त तपाईँहरूले पनि बुझाउनु पर्ने होला, तपाईँ अगुवाहरूले, अगुवा किराँतीहरूले बुझाउनु पर्ने होला होइन?
सर हामीले यो बारम्बार यो कुरा गरेका छौँ, तर उहाँहरू चाहिँ उहाँको पार्टीमा नै के गर्नुभयो, उहाँले पार्टी खराब छ भने पनि उहाँले खराबै कुराहरू गर्नु सुरु गर्नुभयो क्या।
अह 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 अह
उहाँहरू चाहिँ पार्टीभन्दा माथि उठ्नु सक्नु भएन, त्यसैले गर्दा पनि यो भइरहेछ।
अह
र हाम्रो बारम्बार भनाइ पनि के छ भन्दाखेरि किराँत र यायाखामा जति पनि जाने सदस्य पदाधिकारीहरू छौँ, हामी सबैले पार्टी परित्याग गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
अह अह जुन प्रकारले यो यायोखा भन्ने संस्था अहिले नेपाली राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने एउटा केन्द्रको रूपमा चाहिँ विकास भएको छ क्या, तपाईँहरूले विकास गर्नु भएको छ।
हजुर।
तपाईँ कुन दलबाट बिलङ गर्नुहुन्छ?
आजसम्म तपाईँले मेरो इतिहास हेर्नुहुन्छ भने मैले भोट विभिन्न समयमा दिएको छु देश परिवर्तनका लागि, तर कुनै पार्टीको पनि तपाईँको मैले सदस्य लिएको पनि छैन र लिने पनि छैन।
अह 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 अह
जबसम्म म विभिन्न सामुदायिक संस्थामा छु नि सर, म लिनेछु, तर जुन दिन म यो पार्टीमा लाग्नेछु नि, त्यो दिन चाहिँ म अन the spot तपाईँहरू सबैलाई बोलाएर राजीनामा दिएर लाग्नेछु।
अह अह तपाईँ कुन पार्टीमा लाग्नुहुनेछ? लाग्नुभयो भने माटो पार्टी, उज्यालो के अरे बत्ती पार्टी, घन्टी पार्टी, रुख पार्टी, घाम पार्टी कि तारा पार्टी?
अहिलेको समयमा हेर्दाखेरि सबै पार्टीको आफ्नो भूमिका थियो, त्यसमा सम्मान छ।
अह हलो पार्टी पनि छ है फेरि।
सरलाई मैले भने त सबै पार्टीलाई मेरो सम्मानै छ, तर नेपालको माटोलाई चिनेर काम गरेको चाहिँ अलिकति संसदीय पार्टी हो कि भन्ने मेरो बुझाइ छ है सर।
ओके। अह अह
अब यति भनेपछि हजुरले कुरा बुझ्नै भयो होला।
तपाईँको झुकाव श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङजीले सुरु गर्नुभएको पार्टीप्रति छ।
यो 3.5 वर्षको माहौल हेर्दा, उहाँको कामको प्रतिफल हेर्दा चाहिँ यो पार्टीलाई नमन पराउनु भनेको चाहिँ आफ्नो राष्ट्र विरोधी नै हो कि जस्तो मलाई लाग्छ क्या सर।
अह हिजो म माटोको छोएर कसम खान्छु कि हर्क साम्पाङलाई म मरुन्जेल छोड्दिनँ भन्नेहरू त आज टिएपी टाप हानिसके।
सर त्यही त हर्क साम्पाङज्यूले भन्नुहुन्छ त आफ्नो, उहाँहरू चाहिँ अलिक स्वार्थले आएको जस्तो मलाई लाग्यो यो नम्बर 1 होइन।
अह अह अह
र जो मान्छे तपाईँको 10 दिन टिक्दैन त्यो मान्छेले देश बनाउँछु भन्नु त सक्छ र सक्दैन जस्तो लाग्छ सर मलाई।
अह है अह
त्यसैले गर्दाखेरि अलिकति हर्क साम्पाङको टिममा जाँदा चाहिँ तपाईँहरूले कुनै प्रकारको बेनिफिट लिन्छु भनेर नगए हुन्छ।
अह हर्क साम्पाङले सुली चिया पाउँछन्।
तपाईँको अब देखि दुधियालो उपाध्यक्षलाई तपाईँ निलम्बन not joke होइन, अरूको त तपाईँको अन्य पार्टीमा हामीले देखेन, उहाँलाई निलम्बन गर्नुहुन्न होइन, ए घुमाई फिराई फेरि के के गरेर ल्याउनुहुन्छ होइन, तर उहाँको सिद्धियो क्या।
अह अह हो हो अह अह अह
जबसम्म उहाँहरूलाई सरकारी स्तरबाट क्लिन चिट आउँदैन नि तबसम्म उहाँहरू समाप्त।
अह अह
त्यो चाहिँ उहाँमा एउटा क्लियर छ क्या
यो कुराले तपाईँलाई प्रभाव पार्यो। तर काङ्ग्रेस, एमाले, माओवादीहरू वा अन्य दलहरू चाहिँ तपाईँहरू जस्ता मान्छेलाई इन्फ्लुएन्स गर्नलाई, तपाईँहरू जस्ता मान्छेलाई चाहिँ प्रयोग गर्नलाई, तपाईँहरू जस्ता मान्छेहरूलाई चाहिँ यस्ता कामहरूमा प्रयोग गर्नु जहाँ चाहिँ जसले सङ्गठन, जसले देश, जसले चाहिँ नेता सकिदिन्छ क्या। यायोखाका पदाधिकारी, याक्थुङ चुम्लुङका पदाधिकारी अनि अन्य अन्य सङ्घ संस्थाका जातीय वा क्षेत्रीय वा सामाजिक सङ्घ संस्थाका पदाधिकारीलाई चाहिँ त्यसरी प्रयोग गरिन्छ नि त।
होइन, त्यो हुँदो रहेछ। त्यो चाहिँ
तपाईँलाई त्यस्तो प्रस्ताव आएको छैन कतैबाट?
होइन, मलाई प्रस्ताव सबैबाट आएको छ, हजुरलाई मैले प्रष्टै भने सबैबाट आएको छ, नआएको होइन।
अँ अँ अँ
अहिले जति पनि हाम्रो पार्टीहरू छ, दलहरू छन्, सबैबाट कतै न कतै रूपमा उहाँहरूले मलाई राख्नु भएको छ।
अँ
तर मेरो बटम लाइन के छ भन्दाखेरि म कुनै पनि पार्टीको सदस्य तबसम्म हुने छुइनँ जबसम्म म हाम्रो सामुदायिक संस्थामा छु।
अँ
जुन दिन म हुनुहुन्छ, जुन दिन म चाहिँ होइन कुनै एउटा दलमा लाग्यो भने यो सबै दलमा चाहिँ मेरो राजीनामा दिएर मात्र म लाग्नेछु भनेर स्पष्ट रूपमा भनिसकेको छु।
सामाजिक संस्थामा हुनुहुन्छ। अह अह तपाईँ यो लोकप्रियताको लागि भनिरहेको त होइन नि, तपाईँ एउटा दलको सदस्य अरे भन्ने मैले सुनेको छु।
सर तपाईँले यो प्रमाणित गर्नुभयो भने हजुरलाई अब मेरो सबै थाहा छ, यही ठाउँमा लिएर मलाई कालो मोसो लाएर जुत्ताको माला लगाइदिनु होला। धन्यवाद।
भनेपछि तपाईँ सदस्य होइन,
म कुनैको सदस्य होइन,
तपाईँ सुदन किराँतीको झोले होइन?
उहाँसँग त आजसम्म मेरो उहाँको विषय, पार्टीको विषयमा एक
सुदन किराँतीको झोल हेऱ्यो नि त तपाईँ, सुदन किराँतीको जय जयकार गर्नुहुन्छ होला, सुदन किराँती भनेको चाहिँ हाम्रो लागि चाहिँ मसिहा हो टाइपले तपाईँ कुरा गर्नुहुन्छ अरे।
सुन्नु होइन, उहाँ मात्र होइन, हाम्रो लागि मसिया हुने यहाँ धेरै छन् है।
जस्तै
जस्तै तपाईँको अब पुरानोमा हेर्नुहुन्छ भने तपाईँको नारदमुनि थुलुङ, रत्नकुमार बान्तवा, रामप्रसाद राई, उहाँको पार्टी हेर्नुहोस् त, म त एउटाको मात्र भन्नुपर्ने होइन र, होइन खै त पार्टी त फरक छ उहाँहरूको पनि।
ओके, हो,
त्यसले गर्दाखेरि सुदनजी र म चाहिँ एउटै टेरिटोरी पनि भयो अहिले बुढानीलकण्ठमा। र उहाँसँग आजसम्म मैले जति पनि कुरा गरेँ नि, आजसम्म उहाँको नयाँ प्रगतिशील पार्टीको उहाँले मलाई सदस्य लिनु पनि भन्नुभएको छैन होइन, यो गर्नु भन्नुभएको छैन होइन।
नबोलेरै कतिवटा कुरा त मिठा मिठा हुन्छ अरे नि त।
सर यस्तो नि, अब उहाँ र मेरो दोस्ती जिग्री हुनुमा कसैलाई केही आपत्ति छ भने त मेरो केही भएन होइन।
होइन, आपत्ति त किन हुने र तपाईँसँग?
फेरि सुन्नुहोस् है,
फेरि पनि राजनीतिक दल चुन्ने होइन, राजनीतिक विचार चुन्ने छान्ने र राजनीति गर्ने त तपाईँको वैयक्तिक स्वतन्त्रताभित्र पर्छ, संविधानले तपाईँलाई त्यसको ग्यारेन्टी गरेको छ क्या।
त्यही त कस्तो राम्रो कुरा भन्दा उहाँ तपाईँलाई पनि उहाँको बारेमा थाहा छ, उहाँ एउटा किराँत समुदायको राजनीतिक कर्मीहरूमध्ये एकदम योग्य दक्ष मान्छे नै हुनुहुन्छ है, उहाँमा प्रतिभा छ नै। त्यसैले गर्दाखेरि उहाँलाई तपाईँले पनि प्रत्यक्ष देख्नु भएको छ, सबैले देखेको छ होइन। कुनै पनि किराँती समुदाय कार्यक्रममा हेर्नुभयो भने उहाँको माहौल कस्तो हुन्छ त्यहाँ, एकदम राम्रो छ। त्यो आधारमा चाहिँ उहाँको कामप्रतिको चाहिँ मैले गरेर उहाँलाई सम्मान गर्ने हो। र उहाँ मात्र होइन, फेरि अन्यसँग पनि म घुलमिलै गरेको छु होइन। अलिकति अब तपाईँहरूले बढी उहाँलाई फोकस गरिदिनु भयो होइन, सबैसँग चाहिँ मेरो चाहिँ रहन्छ नै होइन। मेरो अहिलेको जसरी पनि तपाईँ हामी गरेर कसरी हुन्छ आफ्नो समुदायको मान्छेलाई माथि पुर्याउने, साथसाथै यो देशलाई कसरी उठाउने भन्नेमा चाहिँ मेरो प्रमुख भूमिका रहन्छ क्या सर।
तपाईँको समितिले तपाईँलाई गफाडी छ भनेर भन्छ, तपाईँ गफाडी हो?
होइन, अब उहाँहरू गफाडी होइनन्, मै गफाडी भनिदिनुहुन्छ भने त धन्यवाद छ।
तपाईँ साह्रै गफाडी हुनुहुन्छ र तपाईँले जे भन्यो त्यो हिटलर शैलीमा बोल्नुहुन्छ अरे तपाईँले।
होइन सर, यो त धन्यवाद बाहेक मैले के भन्नु र होइन, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
तपाईँले जे भन्यो त्यही हुनैपर्छ भनेर चाहिँ तपाईँ ढिट कस्नुहुन्छ अरे क्या।
होइन, यसो एकचोटि तपाईँहरू आएर त्यो टिममा काम गरेको हेर्नुभयो भने कस्तो थाहा हुन्छ, बोल्नेले के कसो भन्छ सर, उहाँलाई धन्यवाद छ, मैले केही बोलिनँ।
जसरी यतिखेर देश चाहिँ अँध्यारोतर्फ गइरहेको छ क्या, जेनजी आन्दोलन, जेनजी पछिका विभिन्न खालका अवयवहरू उठेर आएका छन्, कति राम्रा कति नराम्रा घटनाक्रमहरू भइरहेको छ। यो बिचमा किराँत राई यायोखा चाहिँ केही नबोलेको, चु नबोलेको भनेर तपाईँहरूलाई चाहिँ टिका टिप्पणी गरिएको छ, आलोचना गरिएको छ कि यो संस्था यायोखा भन्ने संस्था चाहिँ साकेला नाच्नको लागि मात्रै हो, ढोलझाम्टा ठोक्नलाई मात्रै हो कि यसको भूमिका समाजलाई अलिकति फरक पार्नलाई, समाजलाई केही दिनको लागि पनि हुनुपर्छ? तपाईँहरूले त पुरा त्यो ढोलझाम्टा ठोक्नलाई मात्रै गरे जस्तो देखिन्छ।
होइन, यस्तो पनि हो। अब विशेष गरेर चाहिँ अलिकति यसमा चाहिँ के छ भन्दाखेरि हामी बिच समय नभएर पनि हो। किराँत रायखा भनेको एउटा ठुलो भण्डार हो क्या, यसको विभिन्न अङ्गहरू छन्, शिक्षामा छ, स्वास्थ्यमा छ होइन, लोकसेवादेखि लिएर तपाईँ खेलकुददेखि लिएर विभिन्न नाचगानदेखि लिएर होइन, जति पनि किराँत राईहरूको जे जेसँग टच हुन्छ नि त्यो विषय सबैमा छ क्या यसको। अनि कतिपय कुराहरू चाहिँ तपाईँको प्रष्ट रूपमा आइरहेको हुन्छ, कति आउँदैन होइन सर।
तर काम त माखो मारेकै छ देखिँदैन।
यसो नि तपाईँलाई मैले भने त अहिले शैक्षिकमा हेर्नुहुन्छ भने यसले विभिन्न तपाईँको लोकसेवा गराएर किराँत राईहरूलाई कतिलाई लोकसेवामा पुऱ्याएको छन्, त्यसको मतलब देख्न सक्नुहुन्छ होइन। डकुमेन्ट हेर्नुहोस् न, तपाईँ केन्द्रमा छ त यो होइन। तपाईँको अरू नाचगानदेखि
तर त्यो त त्यो आन्तरिक कुरा भयो कि बाहिरी रूपमा जसरी देश चल्दैछ नि, देश चाहिँ जलिसक्यो भने तपाईँले बनाएको लोकसेवा आयोगका कर्मचारीको के काम?
अब सर यसमा त तपाईँलाई मैले के भन्नु त, अब मलाई सुन्नु, मलाई तपाईँले देख्नुभएको जेनजी आन्दोलनमा
यायोखा जस्ता संस्थाहरू सुन्नु न, यायोखा जस्ता संस्थाहरू चाहिँ बोल्न पर्दैन भने आफ्ना यो पहिचानका कुरा गर्नेहरू हराएर गए। अब यो विषयमा कसैले किराँतीहरूको बारेमा कसले बोल्छ भन्दाखेरि यायोखालाई अपेक्षा गरिने हो, याक्थुङ चुम्लुङलाई अपेक्षा गरिने हो, यिनीहरू त फेरि सुतिरहेछन् त यतिखेर, तोङबा तानो टक्क होइन, सेकुवा खायो सुतो होइन।
होइन, उहाँहरूले ठाउँ ठाउँबाट बोलिराख्नु भएको छ, उहाँहरूले ठाउँ ठाउँबाट बोलिराख्नु भएको छ।
अह
र मैले त अब म अर्को कुरा गरिनु सर, जेनजीको आन्दोलनमा म 20-30 चोटि गएर तपाईँको रत्न पार्कमा बोलेकै छु होइन, अहिले पनि नारदमुनि थुलुङ कपमा आउँदाखेरि बोलेकै छु होइन, आफै रत्नकुमार बान्तकोमा त्यहाँ बोलि नै हालिन्छ होइन।
अह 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 अह
विविध तपाईँको क्रियाकलापमा हामी अगाडि बढि नै रहेका छौँ।
अह
अझै तपाईँलाई म बारम्बार भने, मैले एउटा स्ट्याटस पनि लेखेर आएको थिएँ आज, के भन्दाखेरि त्यत्रो हाम्रो नारदमुनि थुलुङ जो चाहिँ तपाईँको अमर प्रजातान्त्रिक योद्धा, सम्पूर्ण नेपालीको धरो अस्तित्व होइन, उहाँको नाममा चाहिँ तपाईँको एउटा मार्ग बनेको छ होइन।
अह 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 हो अह
उहाँको क्षेत्रमा त अर्कोको नाम छ त्यहाँ, त्यो सिधै भन्छु मदन भण्डारीजीको चाहिँ के छ त्यहाँ राजमार्ग छ, त्यहाँ त सबैभन्दा बढी योगदान कसको थियो त?
ओहो, राजमार्ग बनाएको छ। अह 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 तर यायोखाहरूले चाहिँ नारद मुनि थुरुङ, भीम बान्तवाहरू, त्यसै गरेर जति पनि रामप्रसाद राईहरू, रत्नकुमार बान्तवा, यिनीहरूलाई चाहिँ जसरी चाहिँ प्रमोट गर्नु पर्थ्यो त्यसरी नगरेर मदन भण्डारीलाई नै प्रमोट गर्यो होला नि त, किनभने त्यो संस्थाका पदाधिकारी एमाले काङ्ग्रेसकै झोले राईहरू थिए।
नारदमुनि थुलुङको हुनुपर्ने होइन भन्नेमा त म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु, यो शहीद गरेर राख्ने भन्छु। किनभने रामप्रसाद राई, रत्नकुमार बान्तवा, त्यसमा चाहिँ मेरो पनि के छ भन्दाखेरि उहाँहरूले पनि त्यस्तो विषयमा चाहिँ बोल्नुपर्छ स्पष्ट रूपमा।
खै बोल्यो त, सकि नसके?
अब त्यो बोल्नु नबोल्नु उहाँलाई सोध्नु होला, मैले तपाईँलाई बोलेँ नि त्यो राजमार्गमा चाहिँ मेरो पनि घर पर्छ, मेरो उदयपुर बेल्टार हो, त्यही मार्गको बिच हिँड्नुपर्छ।
अह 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 अह
तर म जबसम्म मलाई मदन भनेको थाहा छ नि त्यति बेलासम्म उहाँको त्यो क्षेत्रमा कुनै योगदान छैन स्पष्ट रूपमा।
अह अह अह
त्यो सबभन्दा बढी योगदान भएको व्यक्ति अझै पनि म भन्छु नारद मुनि थुलुङ हुनुहुन्छ, उहाँले फडानी गरेरै त्यो क्षेत्र बनाउनु भएको हो।
अह अह
त्यो नाम चाहिँ उहाँको, त्यो मार्ग चाहिँ उहाँको नाममा राख्नुपर्छ भनेर मैले बारम्बार कुरा उठाएकै छु र उठाइरहेको छु सर।
कसले सुन्छ र तपाईँको कुरा?
होइन आज यस्तो हो सर, सुन्नुहोस् या नसुन्नुहोस् भन्दा पनि चेतना बिस्तारै फैलिन आवश्यक छ।
अह
हिजोसम्म तपाईँ हामीले यसरी बोल्ने हामीलाई कहाँ अधिकार थियो र, सकिँदैन थियो नि।
अह
मलाई बोल्ने बित्तिकै ल थुनिहाल्थ्यो, तपाईँलाई थुनिहाल्थ्यो। आज हुँदै हुँदै बिस्तारै बिस्तारै त्यसो भन्दैमा तपाईँले कसले सुन्छ भन्ने नबोल्ने त सर, फेरि त्यो पनि भएन।
अह
त्यसले गर्दाखेरि रूपान्तरण हुन्छ सर। आज तपाईँ हामी छौँ, भोलि हाम्रो छोराछोरी हुन्छ, नाति पनाति हुन्छ, सधैँभरि एउटा रहँदैन नि त।
हर्क साम्पाङजीको विषयमा अलिकति कुरा गरेर हामी हाम्रो आजको भिडियो अन्त्य गरौँ है।
हजुर हजुर,
हर्क साम्पाङजी, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ?
व्यक्तिगत रूपमा त अब भन्ने नै भने मलाई कति कुरा रिस उठ्छ नि, किन भन्दा उहाँलाई म भेट्न जान्छु, नमस्कारै सर भन्छु, उता फर्केर वास्ता गर्नुहुन्न, हात दिन्छु हात पनि लिनुहुन्न है, अनि मोबाइल चलाएर बसिराख्नुहुन्छ होइन, छेउमा गयो भने नदेखाए जस्तो गर्नुहुन्छ, अब के गर्ने। तर जहाँसम्म उहाँले देशप्रति चाहिँ जुन एउटा खटेर काम गर्नुभएको छ, डटेर एक इन्च दायाँ बायाँ गर्नुभएको छैन, सच्चा यो देशको धर्म भूमिपुत्रको निर्वाह गर्नुभएको छ, त्यसमा चाहिँ स्यालुट छ। किन भन्दाखेरि देश चाहिँ बन्नुपर्छ भन्ने उहाँको जुन छ नि त्यो चाहिँ फर्स्ट प्रायोरिटी हो क्या।
बन्छ त।
उहाँले प्रधानमन्त्री चलाउनु पाउनु भयो भने नबन्ने कुरै छैन।
उहाँलाई प्रधानमन्त्री बनाउनको लागि त तपाईँहरू जस्ता राम्रा मान्छेहरू, समाजलाई फरक पार्ने, समुदायलाई फरक पार्ने मान्छेहरू उहाँको साथमा, उहाँको पछि पछि हुनुपर्ने होला नि त।
होइन, हामी दिइरहेछौँ, हामी बोलिरहेछौँ, दिइरहेछौँ। राम्रो मान्छे उहाँ मात्र होइन, विभिन्न पार्टी दलमा पनि राम्रो राम्रो व्यक्तिहरूलाई त हामीले समर्थन गरि नै रहेको छौँ नि। र साथसाथै हर्क साम्पाङज्यूलाई त साथ समर्थन त हामीले गरि नै रहेका छौँ। मैले बारम्बार भनेको छु, प्रत्यक्षमा उहाँ कोही कोही कसो हुन्छ थाहा छैन, समानुपातिकमा चाहिँ उहाँले देशै पल्टाउने टाइपको माहौल हुन्छ जस्तो मलाई लाग्छ यसचोटि चाहिँ।
प्रत्यक्षमा चाहिँ उहाँले जित्नु हुँदैन भन्ने कुरा हो।
होइन, प्रत्यक्षमा चाहिँ उहाँको सिट चाहिँ त्यस्तो रूपमा आउँछ जस्तो मलाई लाग्दैन होइन, किनभने पार्टी दलहरूको आफ्नै एउटा हुन्छ, सिस्टम हुन्छ होइन।
अह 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 अह
तर समानुपातिकमा चाहिँ एकचोटि लौ न त कस्तो चाहिँ हुन्छ भनेर सबैले उहाँलाई मौका दिने स्पष्ट आधारहरू छन्।
अह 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 प्रसादहरू छन्।
इभन त्यही पार्टीकोले पनि एउटा मत चाहिँ मेरो एमालेमा भयो, एउटा मत चाहिँ कङ्ग्रेसमा भयो, अर्को चाहिँ हर्क साम्पाङले ओहो साँच्चै यो चाहिँ देशको लागि नै पो हो कि भन्ने मनमा सुत्दा पनि होइन उहाँले विचार गर्छ जस्तो मलाई लाग्छ सर।
आहा अह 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 हर्क साम्पाङजीले तपाईँलाई निमन्त्रणा गर्नुभयो, ल आउनुहोस् सन्तोषजी अब मिलेर जाउँ भनेर, तपाईँ यायोखाको उपाध्यक्ष छोड्ने कि हर्क साम्पाङ छोड्ने त?
हालको समयमा चाहिँ म भनिसकेको छु, मेरो हतपत रहँदैन, मैले स्टाटस पनि लेखाएको थिएँ अस्ति होइन, त्यस्तो अफर आएको पनि हो, तर म जान्न, कुनै पनि पार्टीमा जान्न, राम्रो व्यक्तिहरूलाई साथ समर्थन गर्ने हो, त्यो अब जोसुकै होस् एबिसिडी होइन, तर यो देश चाहिँ ढिलो चाँडो एकपटक चाहिँ हर्क साम्पाङज्यूलाई सम्पूर्ण नेपालीले दिनैपर्छ जस्तो मलाई लाग्छ।
अह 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 अह
किन भन्दा सबै टेस्टेड भइसकेका छन् पटक पटक फेरि होइन, कोही त लिक्की भन्दा पनि उहाँहरू ब्याक भएको देख्यो नि त।
अह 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 हो हो,
जस्तै तपाईँको बालेन शाह ल्याउन ल्याउ ल्याउन ल्याउ पटक भनेर त्यत्रो भयो होइन,
चलाउ न चलाऊ, प्रधानमन्त्री बन नबन भन्दा पनि है।
नबन्ने।
अह
अनि हर्क साम्पाङ चाहिँ उहाँबाट उडेर आयो भन्दैमा पदको लागि रुन आयो भन्ने मान्छेले जो मान्छे देशको लागि गर्छु भनेर आउँछ नि उसलाई सम्मान गर्नु पनि नेपालीले जान्नुपर्छ क्या, किनभने उसको लागि थोडा आएको हो र देश राष्ट्रको लागि आएको हो नि त होइन।
अह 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 अह
अहिलेसम्म हेर्दाखेरि चाहिँ हर्क साम्पाङको म पनि विकल्प देखिरहेको छुइनँ र यो चाहिँ सबै नेपालीलाई फेरि थाहा छ है सर, प्रष्ट रूपमा थाहा छ उहाँहरूलाई।
अह
त्यही पनि अब त्यस्तै हो,
दल र पार्टीले कता कता अङ्कुश लगाएको भएर।
दल पार्टी भन्दा पनि अलिक जातीय रूपमा पनि नेपालमा हाबी छ क्या। तपाईँहरू यसो हेर्दाखेरि मिठो कुरा गरेर साथीहरू भित्री रूपमा जातीय कुरा र धार्मिक कुराले धेरै कुरामा असर पारिरहेको देख्छु क्या। अहिले हर्क साम्पाङ जति पनि गाली गर्नेहरू छ नि, प्रायः जसो म्याक्सिमम् खसारे नै देखिन्छ नि त। तर प्रश्न रूपमा हेर्नुहोस् त, होइन
तर राई लिम्बू पनि कम छैनन्।
होइन, उहाँहरू चाहिँ किन छ भन्दाखेरि त्यही क्षेत्रमा उहाँहरूलाई गरी खाने भाँडो दिइरहेको छैन नि त। हर्क साम्पाङले लु बट्टा अब टेन्डर गर होइन, यो गर भनौँ भने त उहाँहरू होइन, अब उहाँहरू चाहिँ किन कराउँछ भन्दाखेरि हिजोसम्म खाइरहेको थियो, आज अब बुढो छोराछोरी बुढी पाल्न अब गाह्रो भइसक्यो, केही छैन।
लुटिरहेको थियो।
अब धरानमा मलाई लाग्छ होइन तपाईँको 20-30 हजार चाहिँ अब राई लिम्बू भयो हाम्रै समुदायका मान्छेहरूले होइन ठेक्कापट्टा गरेरै दादागिरी गरेरै त्यो त मैले धेरै समुदायलाई भने हो कि भन्नु त अनि होइन, है म साला यस्तो उस्तो मान्छे फल्ना मान्छे भने होइन, त्यो सबै साथीहरू सिद्धियो।
जीविकोपार्जन गरिरहेको थियो।
अब के गर्ने, सुकाराम विदेश जाँदा काम गर्नु सक्दैन होइन, बुढो भयो।
सुक्काराम भए। बुढो भयो।
अब हर्क साम्पाङलाई त्यो गर्नु बाहेक विकल्प छैन। त्यसैले गर्दा पनि त्यो उहाँहरूले गरेको हो र यो सरासर गलत हो। म मेरो समुदायलाई भन्छु 100% गलत हो यो।
हुन्छ, धन्यवाद छ यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। फेरि अर्को बसाइ बस्नेछौँ। धन्यवाद।
धन्यवाद एमके सर, अन्तिममा तपाईँले अवसर दिनुभएकोमा धेरै धन्यवाद छ। र फेरि पनि म भन्न चाहन्छु, जब राष्ट्रको कुरा आउँछ अहिलेको समयमा मैले देखेको चाहिँ हर्क साम्पाङ मात्र देखेँ।
हजुर।
यो भन्नुको अर्थ यो होइन कि अन्य दलहरूलाई चाहिँ मैले त्यो नकारात्मक भन्नु खोजेको होइन, र तपाईँहरू अन्य दलहरू पनि यो बुझ्नु होला, यदि हर्क साम्पाङ जस्तो तपाईँहरूले काम गरेको भए नि तपाईँहरूको हर्क साम्पाङको ठाउँमा नाम आउँथ्यो।
हजुर।
हस्, जय देश जय नेपाल।
हस्, धन्यवाद।